मिल्छ मिल्छ, प्लिज भनिदिनुहोस् न।
मेरो एकजना युवतीसँग मेरो लभ परेको थियो, अनि त्यही कारणले गर्दाखेरि काममा मैले फोकस गर्नै सकिनँ सर।
हजुर, काममा फोकस नहुने भएर तपाईँले त्यहाँ जब छोड्नु पर्ने हो। लभ परेपछि ध्यानै युवतीतर्फ गएर तपाईँले जब छोड्नु भयो होइन?
हजुर
त्यसो भए
हजुर, नमस्ते सर।
यहाँलाई कार्यक्रम the voice of सेफमा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद सर।
दीपकसँग मैले लगभग 6.5-7 वर्ष सहकार्य गरिसकेँ, हामी साथ साथ काम गरिसक्यौँ।
हजुर सर। हजुर
मलाई जति थाहा छ दीपकको बारेमा अरूलाई त्यति थाहा छैन।
हजुर सर।
धेरै साथीहरूलाई अब थाहा दिनु पर्यो, दीपक काठमाडौँ के गर्न आएको थियो? मकवानपुरबाट काठमाडौँ के गर्न आएको थियो?
साथीहरूको हुटहुटीको कारणले गर्दाखेरि म काठमाडौँ छिरेको हो सर। केही
केही गर्छु भनेर आएको थियो कि त्यत्तिकै हुटुटे रमाइलो आएको?
साथीहरूको हुटहुटीमा केही गर्छु भनेर म काठमाडौँ छिरेको सर।
कति वर्षको उमेर थियो होला काठमाडौँ प्रवेश गर्दाखेरि?
17 कम्प्लिट भएको थियो, 18मा टेकेको थिएँ सर।
त्यति सानो उमेरदेखि नै केही गर्छु भन्ने भावना रहेछ है तपाईँको पहिलेदेखि नै।
हजुर सर।
के गर्यो त काठमाडौँ आएर? काठमाडौँमा त्यसै त बाँचिँदैन, सङ्घर्ष गर्नुपर्छ। सानो उमेरको मान्छे के के ठाउँमा, कस्तो कस्तो ठाउँमा कामको लागि हात हाल्यो दीपकले?
म काम त गरिएँ सर, धेरै धेरै थरीकाको काम गरिएँ, तर केही कामहरू त्यति राम्रो भएन, दिगो भएन।
भनेपछि दिगो भएन, कुनै ठाउँमा जमेर बस्न सकिएन।
हजुर सर।
कस्तो कस्तो कम्पनीमा काम गर्नुभएको थियो पहिला?
मैले राम्रो धेरै धेरै ठुल्ठुला कम्पनीहरूमा पनि काम गरेँ, जस्तै
जस्तै कुन कुन कम्पनी थियो?
भरोसा कम्पनी, गरुड कम्पनी,
भरोसा, गरुड कम्पनी,
अनि सुपर मार्केटमा पनि काम गरेँ।
तपाईँले सुपर मार्केट पनि कतै,
त्यसपछि जिएमआर गेस्ट हाउसहरू, यस्ता यस्ता,
तपाईँले पेस्ट कन्ट्रोलको पनि काम गर्नुभयो,
हजुर, क्यासिनोहरूतिर
क्यासिनोमा पनि काम गर्नुभयो। तर एक वर्षको अन्तरालमा तपाईँले 6-7 ठाउँमा काम परिवर्तन गर्नुभयो। किन एक ठाउँमा नटिके तपाईँ? किन अड्डिएर बस्न नसके?
कामहरू
थिए तर भविष्य देख्नु थिएन त्यो काममा,
भविष्य थियो, तर त्यति राम्रो लागेन। आफूले उद्देश्य लिएर हिँडेको जुन मैले देखिनँ, अनि त्यही भएर।
त्यही भएर काम यो राम्रो हुन्छ कि त्यो राम्रो हुन्छ भने चाख्दै हिँड्नुभयो।
हजुर सर।
तर धेरैलाई थाहा नहोला, म भनिदिइहाल्छु, तपाईँ एउटा कम्पनीको सुपरभाइजर हुनुहुन्थ्यो, तपाईँको अन्डरमा 20 चान्चुन स्टाफहरूले काम गर्थे। त त्यही कम्पनीमा काम गर्दा गर्दै तपाईँले जागिर छोड्नु पर्यो।
हजुर सर।
किन छोड्नु परेको थियो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न प्लिज। तपाईँ गरुड कम्पनीमा सायद हुनुहुन्थ्यो होला,
हजुर, गरुड कम्पनीमा काम गर्दा गर्दै मेरो एउटा सानो मिस्टेकले गर्दाखेरि मैले काम छोड्नु पर्यो।
त्यो कस्तो मिस्टेक थियो त्यो हामीलाई भनिदिनुहोस् न प्लिज।
त्यस्तो भन्न मिल्दैन नि।
हजुर, मिल्छ मिल्छ, प्लिज भनिदिनुहोस् न।
मेरो एकजना युवतीसँग मेरो लभ परेको थियो, अनि त्यही कारणले गर्दाखेरि काममा मैले फोकस गर्नै सकिनँ सर।
हजुर, काममा फोकस नहुने भएर तपाईँले त्यहाँ जब छोड्नु पर्ने हो। लभ परेपछि ध्यानै युवतीतर्फ गएर तपाईँले जब छोड्नु भयो होइन?
हजुर
त्यसो भए त्यसपछि तपाईँ एउटा अन्य कम्पनीमा काम गर्दा गर्दै हुनुहुन्थ्यो, तपाईँलाई कसले मोटिभेट गरेर यो किचनमा आउनुपर्छ, यो सेफ प्रोफेसनमा आउनुपर्छ भनेर तपाईँलाई कसले मोटिभेट गरेर तपाईँ यो पेसामा अँगाल्नु भएको?
हजुर सर। म भरोसा कम्पनीमा काम गर्दा गर्दै मेरो यहाँ शालिग्राम होटलमा एकजना मेरो राइनी दिदी हुनुहुन्थ्यो, सिर्जना राइनी दिदी हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो, यो रेस्टुरेन्टमा खाली छ, भ्याकेन्सी खाली छ, अनि त्यसमा अब होटल लाइनमा छिर्यो भने भविष्य राम्रो हुन्छ भनेर भन्नुभएको थियो। त्यही कारणले गर्दा म होटल लाइनमा अहिले कार्यरत।
हजुर, भनेपछि सिर्जना दिदीले तपाईँलाई प्रेरणा दिनुभयो, प्रेरणा दिएपछि तपाईँ होटल लाइनमा प्रवेश गर्नुभयो। कसरी प्रवेश गर्नुभयो?
हजुर,
कुन चाहिँ लेभलबाट प्रवेश गर्नुभएको थियो तपाईँ?
होटल लाइनमा छिर्ने बेला म जिरो लेभलबाटै सुरु गरेको हो सर।
हजुर, जिरो लेभलबाटै सुरु गर्नुभयो होइन?
हजुर सर। मैले कामहरू धेरै सिक्नु छ सर। मैले चाइनिज, कन्टिनेन्टल, थाईहरू,
इटालियन, मेक्सिकन, हजुर,
हजुर, इटालियन, मेक्सिकनहरू।
सिक्नु धेरै बाँकी छ, सिक्नु नै पर्छ।
हजुर सर।
तपाईँलाई सुरुमै भेट्दाखेरि तपाईँको इच्छा शक्ति, काम गर्ने ड्युटी आवर्स, तपाईँलाई 16 घन्टा 15 घन्टा केही लाग्दैन, बलियो पनि हुनुहुन्छ, मेहनती पनि हुनुहुन्छ र आज यो स्थानमा हुनुहुन्छ तपाईँ।
हजुर सर।
भविष्यमा यही बन्छु भन्ने केही इच्छाहरू छ?
भविष्यमा म यही बन्छु भन्ने मेरो पहिल्यैदेखिको सपना हो।
हजुर
अब बिचमा मैले धेरै प्रोसेसहरू गरेँ, तर काहीँ कतै नभएपछि म अहिले यो ठाउँमा छु।
हजुर। भोलि पर्सि आफ्नै केही सानोतिनो रेस्टुरेन्ट होटल खोल्ने केही इच्छा छ?
मेरो भविष्यको सपना भनेको चाहिँ मेरो एउटा आफ्नै बिजनेस होस्, यही एउटा सपना छ सर।
हजुर। तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ साना साना भाइ बहिनीहरू सानो सानो पोस्टमा काम गर्नुहुन्छ, कोही कलेजबाट इन्टर्न गर्न आउनुहुन्छ, ती भाइ बहिनीहरूलाई तपाईँ काम पनि सिकाउनुहुन्छ।
हजुर सर।
कस्तो हुन्छन् ती भाइ बहिनीहरू? काम सिक्ने खालका छन् कि सिक्ने खालका छैनन् त भाइ बहिनीहरू?
काम गर्छु भनेर आएका छन् भाइ बहिनीहरू, उहाँहरू धेरै राम्रा पनि छन्, कुनै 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 अब त्यति काममा फोकस नगर्ने पनि छन्।
दिपकजी, यो पेसामा लागेर कुनै तितो अनुभव सँगाल्नु भएको छ विगत यो 7 वर्षमा कुनै?
हजुर, 7 वर्षको अन्तरालमा काम गर्दाखेरि मैले तितो अनुभवहरू मैले दुईटा चाहिँ अलिकता राम्रै भोगेको छु सर। प्रमोसन हुने बेलामा चाहिँ अब सेफलाई यस्तो यस्तो यो भाइ अलिकता अलि भएको छैन, कन्फिडेन्ट अलिकता भएको छैन, यस्तै यस्तै कुराहरू गर्नुहुन्थ्यो।
दिपकजी, अन्तमा केही भन्न मन छ?
हजुर सर, यो पेसामा लागेर चाहिँ धेरै कुरा राम्रा राम्रा छन्। अब हामीभन्दा साना साना भाइ बहिनीहरू जो कोही हुनुहुन्छ उहाँहरू यो पेसामा आइसकेपछि धेरै राम्रा राम्रा कुराहरू सिक्न सकिन्छ।
तपाईँको महत्त्वपूर्ण समयको लागि दिपकजी धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।